नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक गरेको हो र म पेसाले कानुन व्यवसायी हुँ। र म यो रोग मोटर न्युरोन डिजिज ALS लाग्नुभन्दा अगाडि म आफ्नो पेसा व्यवसायमा नै प्रतिबद्ध थिएँ र यो रोग मोटर न्युरोन डिजिज कमसेकम 20 महिना भयो मलाई लागेको। पहिले सुरुमा त्यति थिएन, तर अहिले आएर चाहिँ शरीरका सम्पूर्ण भागहरूलाई असर गर्न थालिसकेको छ र मलाई बसेपछि उठ्न मिल्दैन र मेरा हातका औँलाहरू सबै टाँसिन थालेका छन्। यो दुईटै हातका औँलाहरू र शरीरका सम्पूर्ण भागहरू गतिहीन बन्दै गइरहेका छन् र विश्वमा अति नै जटिल र गम्भीर प्रकारको यो रोग लागेको हुनाले र मलाई बचाइदिनुहोस् र म बाँच्न सकेँ भने म मेरो केही योगदान गर्ने विचार छ, मलाई बचाइदिनुहोस्। र यो अहिले विश्वमा नै जटिल रूपमा देखा परेको छ। विश्वका महाशक्ति राष्ट्रका चाहिँ राष्ट्र प्रमुखहरूले जस्तै अमेरिकाको Obama, Bill Clinton, George W Bush र विश्वको धनाढ्य बिल गेट्स र डेभिड क्यामरुन बेलायतको प्रधानमन्त्री समेतले यो रोगीहरूका लागि बचाउनका लागि विश्वव्यापी रूपमा आह्वान गरेको छ। म एउटा नेपालीको हैसियतले सम्पूर्ण नेपालमा रहनुभएका, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मलाई बचाइदिनुहोस् र यो उपचारको लागि सहयोग गर्नुहोस् भन्ने विनम्र अनुरोध गर्दछु। मेरो सानो 5 वर्षको बच्चा र जवान श्रीमती छन्, मैले उनीहरूको पनि भविष्य हेर्नुपर्छ।
जस्तो तपाईँलाई यो रोग लागिसकेपछि उपचारको सहयोग माग्दै कहाँ कहाँ जानुभयो र के के सहयोग पाउनुभयो तपाईँले? अहिलेसम्म के छ अवस्था?
मलाई यो रोग लागिसकेपछि गम्भीर रूपमा समस्याहरू भए र अत्यन्त महँगो पद्धति रहेछ। मैले नेपालको स्वास्थ्य मन्त्रालयले केही हेर्छ कि एउटा स्वास्थ्यसँग सम्बन्धित संस्था भएको हुनाले भनेर मैले अपेक्षाका साथ गएको थिएँ। सुरुमा मलाई निराश बनाउने काम गरियो स्वास्थ्य मन्त्रालयबाट र यो राष्ट्रको गम्भीर, यो राष्ट्रका चाहिँ राष्ट्रिय जीवनमा महत्त्वपूर्ण व्यक्तिहरूलाई मात्रै सुविधा दिइन्छ भन्ने किसिमले हेरियो। मलाई दुःखद चाहिँ लागेको के हो भन्दाखेरि राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान गरेको भन्दा पनि यो रोगको गम्भीरता बुझिदिनुहोस्। यो ALS अहिले नेपालमा जटिल रूपमा देखा पर्दैछ, यो मलाई मात्र नभएर अरूलाई पनि हुनसक्छ, यसको लागि गम्भीर ध्यान दियोस् भन्दाखेरि चाहिँ राज्यले बल्ल बल्ल चाहिँ तपाईँलाई 2 लाख रुपियाँ सुविधा दिने निर्णय गरेको छ, तर यो रोगको लागि हो भनेर चाहिँ उहाँहरूले नीतिगत निर्णय गर्न सक्नुभएको छैन। र मेरो आशय के हो भनेर भन्दाखेरि मलाई मात्रै सहयोग भन्दा पनि यो रोग लागिसकेपछि यो रोग लागेका मानिसहरूलाई चाहिँ के गर्ने भन्ने राष्ट्रले चाहिँ नीतिगत निर्णय बनाउनु पर्यो। नेपालका पोलिटिकल पार्टीका लिडरहरूले र राष्ट्र प्रमुखहरूले र सरकार प्रमुखहरूले यसमा चाहिँ गम्भीर ध्यान जान आवश्यक छ भनेर चाहिँ।
तपाईँ कहाँ कहाँ धाउनुभयो उपचारको लागि अनि के भन्छन् चिकित्सकहरू?
चिकित्सकहरूको भनाइअनुसार त मैले अब सुरुमा उपेन्द्र देवकोटाकोमा गएँ, त्यहाँ मस्तिष्कघात हो कि भन्ने कुरा गरियो। त्यस पछाडि पङ्कज जलामकोमा आएर गर्दाखेरि तपाईँलाई मोटर न्युरोन डिजिज ALS भनेर क्वेसन मार्क गरेर पठाएँ। पछि EMG गरिसकेपछि पोजिटिभ साइन भयो। त्यसको केही क्रममा अब मैले हिम्मत हारिनँ, म आयुर्वेदमा पनि गएँ। आयुर्वेद पद्धतिमा जाँदा पनि जटिल र गम्भीर किसिमको त्यता न्युरोलोजिकल डिसअर्डर हो भने तापनि आयुर्वेद भाषामा चाहिँ यसलाई बाथ भन्दा रहेछन्, तर यो जटिल ऋषिमुनिहरू पनि फेल भएको विधा हो, अब यसको उपाय छैन, तपाईँ उ गर्नुहोस् भनेर चाहिँ आफ्नो आत्ममनोबललाई बढाउनुहोस् र सामान्य एक्सर्साइजहरू, फिजियोथेरापीहरू, दबाईहरू नछोड्नुहोस्, यही हो भन्छन्। तर एपोलोको पुष्पेन्द्रनाथ रञ्जन समेतलाई मैले भेट्दाखेरि उहाँले संसारमा सबैभन्दा खराब डिजिजको रूपमा यसलाई लिइन्छ, यसको कुनै पनि विकल्प छैन, तर यो 60 वर्षको एजमा मात्रै देखा पर्नुपर्नेमा तपाईँलाई 20 वर्ष अगाडि नै 40 वर्षको एजमै देखा, 20-22 वर्षको एजमै देखा परेको हुनाले तपाईँको उपचार हुने सम्भावना छ, तपाईँ नआत्तिनुहोस्, तपाईँले सबैसँग सहयोगको अपेक्षा गरेर चाहिँ आह्वान गर्नुहोस् भनेको भन्नुभएको छ।
कहाँ जानुपर्छ अब यसको लागि? यो उपचार कहाँ सम्भव छ भन्छन् चिकित्सकहरू?
अब यसको चाहिँ उपचार सम्भव भनेको अमेरिका मात्र रहेको छ भनेर चाहिँ भनेको छ र एपोलोको डाक्टर समेतले मलाई चाहिँ अमेरिका नै उपयुक्त ठाउँ हो भन्ने कुराहरू गर्नुभएको छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब अमेरिकामा पनि गम्भीर समस्याको रूपमा यो रोगलाई लिइँदो रहेछ र अहिलेसम्म बुझ्दाखेरि त्यहाँको अमेरिकामा रहेका नेपाली डाक्टरहरूसँग बुझ्दा फेरि पनि उहाँहरूले चाहिँ अब यो निकै ठुलो धनराशि खर्च हुने भएको हुनाले पहिले तपाईँलाई चाहिँ फन्डको आवश्यक छ भनेर चाहिँ डाक्टर सञ्जीव सापकोटा, केशव पौडेल लगायतका अमेरिकामा रहेका डाक्टर ज्ञानु लामिछाने, विश्वविक्रम अधिकारीहरूले अहिले सहयोगको लागि उहाँहरू आफैले व्यक्तिगत रूपमा आह्वान गर्नुभएको छ।